पछाडि अलिक सुक्खा जग्गा थियो र सजिलो जग्गा थियो र मैले ब्याक गरिदिएँ। साथीहरू हेर्दै गर्नुहोला। अहिले चाहिँ भने म एउटा गाउँमा पुगिसकेको छु। त्यो गाउँको नाम चाहिँ थाहा भएन तपाईँहरूले। अनि मेरो गाडी फ्याक्ट्रीमा पुग्नु सकेन, त्यसले गर्दा म चाहिँ यहाँबाट नै अब भिडियो सुरु गर्दैछु। नमस्कार दर्शकबिन, आज चाहिँ भने म यहाँनिर मार्गरेट सोफको म्यानेजर बङ्गलोमा आएको थियो र आउँदा चाहिँ यहाँनिर म चाहिँ ठिक्कै मैले यो भिडियो चाहिँ बनाउनु यहाँबाट किन सुरु गरेँ भन्दाखेरि यहाँनिर चाहिँ एउटा एकदमै हिस्ट्रिकल सहिद चोक रहेछ। यो डाँडाको नाम चाहिँ रहेछ कन्ट्रोल डाँडा भनेर चिन्दो रहेछ है। म चाहिँ अहिले त्यो कन्ट्रोल डाँडामा आइरहेको छु र यहाँनिर एउटा एकदमै हिस्ट्रिकल हाम्रो 1955 को जुन श्रमिक आन्दोलन हुँदाखेरिको एउटा मतलब उहाँहरूको नाममा चाहिँ जहाँनिर श्रमिक आन्दोलन हुँदाखेरि जहाँनिर चाहिँ अब झडप भएको थियो त्यति बेला 1955 को कुरा गर्दैछु है। र त्यो जग्गामा चाहिँ म अहिले आइरहेको छु र उहाँहरूको सहिद चोक रहेछ यो डाँडालाई चाहिँ। यहाँनिर चाहिँ तपाईँहरूलाई देखाउनु पर्दाखेरि यहाँनिर उहाँहरूको स्मृति अब यहाँनिर यो बनाइराखेको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र आज चाहिँ भने म यस्तो जग्गामा आइपुगिसकेको छु र म चाहिँ जानुपर्ने, अब तपाईँहरूले हेर्नुहोस् है मेरो गाडी यहाँनिर छ र एक्चुली म चाहिँ जानुपर्ने यता म्यानेजर बङ्गलोपट्टि है, म्यानेजर बङ्गलोपट्टि जानुपर्ने कि, तर यहाँ चाहिँ बाटोको काम हुँदै रहेछ, बाटोको चाहिँ एकदम अन्डर कन्स्ट्रक्सन रहेछ, त्यसले गर्दा यो गिटी बल्लुवाहरू पुरा रहेछ, त्यसले गर्दाखेरि म भित्र जानु सकेन, म्यानेजर बङ्गलोमा चाहिँ जानु सकेन आज। र भोलिसम्म चाहिँ हुन्छ भन्दैछ, भोलि जानु सकेछ भने भोलि त्यहाँको भिडियो पनि ल्याएर आउनेछु। र आज चाहिँ म यहीँबाट, यही ठाउँबाट म घर फर्किँदैछु र यो ठाउँदेखि यता उकालो चाहिँ अब बाटो ठिकै रहेछ। तपाईँहरूलाई के कसो लाग्छ, म आज चाहिँ यहाँनिर आइपुगिसकेँ र तपाईँको कमेन्ट पनि राखिदिनु होला। म चाहिँ यहाँनिर यो ठाउँमा आयो। ल दर्शकबिन, यहाँनिर भन्नुपर्दा दोकानहरू रहेछ, यहाँ ठुलो बरको रुख पनि रहेछ एकदम। यो ठाउँबाट म घर फर्किँदैछु र यो ठाउँदेखि यता उकालो चाहिँ अब बाटो ठिकै रहेछ। आज चाहिँ भने मेरो गाडी फ्याक्ट्रीमा पुग्नु सकेन, त्यसले गर्दा म चाहिँ यहाँबाट नै अब भिडियो सुरु गर्दैछु र म चाहिँ घर फर्केको र भोलि आउनेछु, भोलि उताबाट अर्को बाटो आउनेछु। यहाँ चाहिँ अलिकति अफ रोड रहेछ अलिकति। ए गाडी उफ्रिँदैछ गाडा गाडा, बाँसघारीको बाटो। आमा बाबा गाडी स्किड गर्दैछ। ल दर्शकबिन, तपाईँहरूलाई आज यस्तै भिडियोहरू लिएर आएको छु। ल फाटकमा आइपुग्यो। ए अहिले चाहिँ भने हामी यहाँनिर यो तिनवटा बाटो भएको ठाउँमा आइपुग्यो र मार्गरेटस होप टी गार्डनको फ्याक्ट्री बङ्गलो चाहिँ यहाँ तल क्या, यो तपाईँले देख्नुहुन्छ नि, फ्याक्ट्री बङ्गलोमा चाहिँ जानुपर्ने थियो, म चाहिँ अहिले जानु सकेन। यहाँ पर पनि देख्न सक्नुहुन्छ। र यो बाटो चाहिँ हस्पिटल एरिया जानुको लागि चाहिँ यो बाटो रहेछ, तर हामी चाहिँ जानुपर्ने यो बाटो क्या, अफ रोड अलिकता। म चाहिँ त्यहाँ तलसम्म चाहिँ गयौँ र त्यहाँबाट अब फर्किँदैछु म चाहिँ दार्जिलिङ। भोलि चाहिँ अर्को बाटोको भिडियो लिएर आउनेछु तपाईँसँग। यो बाटो चाहिँ म पहिला आउँदा चाहिँ तपाईँको एकदम रफ बाटो थियो, एकदम हिलै हिलो थियो बाटोहरू। अहिले आउँदा चाहिँ यो बाटो चाहिँ भएछ, तर चिसो छ यहाँ बाटो, सानो बाटो। अब सिधा यहाँबाट मेरो भिडियो रहनेछ। सो घुम्दै घुम्दै एक्सप्लोर गर्दै जानेछु। यो बाटो धेरै वर्ष बादमा म जानुपर्ने चाहिँ माथि अब अलिकति देख्दै रहेछ। यहाँ एक ठाउँ चाहिँ अलिकति बाटो चुटिनु आँटेको रहेछ। तपाईँहरूलाई यहाँ डाँडामा रोकेर अलिकति भिडियोमा ल्याउनेछु र म जानुपर्ने चाहिँ माथि हो। यहाँ एकछिन डाँडामा रोक्नेछु। ल त दर्शकबिन, यो डाँडाबाट मजाको भ्यू देख्दै रहेछ र मलाई पनि अब फोटो खिच्नु मन पर्यो र त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि भिडियोमा लिएर आउँदैछु, हेर्नुहोला। यहाँबाट एकदमै दामी भ्यू देख्दो रहेछ तलतिर है। यहाँ तल जुन देख्दैछ नि यो तलको, यो चाहिँ बेलटार दामी बनाएको रहेछ। बेलटारको यो स्विमिङ पुलहरू भएको ठाउँ रहेछ यहाँनिर। भोलि चाहिँ त्यो साइड जानेछु। बाटो तपाईँहरूलाई भन्नुपर्दा ऊ बाटो यहाँ पारी देख्दैछ, यो बाटो भएर झर्नेछु भोलि चाहिँ म्यानेजर बङ्गलो। र यहाँबाट सिधा माथि दिलाराम। र यो तपाईँलाई यो डाँडादेखि सिधा माथि भन्नुपर्दा यहाँनिर चाहिँ सेलेसन कलेज र माथि डाँडा सुनादा। यहाँबाट त्यत्तिको मजाले भ्यू चाहिँ दामी, एकदमै दामी लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई के कसो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। जसले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ फटाफट सब्सक्राइब गरेर हेरिहाल्नु होला है। पुरा भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो पारी देख्दै गरेको चाहिँ अब यो सब महारानी हिल्स हो। यो मार्गरेट, यिनीहरू सबै मार्गरेट होप भइहाल्यो। त्यहाँ माथि चाहिँ सब महारानी हिल्स, एकदमै दामी। चियापत्तीहरू, ए आमामा, योपालि कलम काटेको रहेछ, एकदमै दामी निक्लिँदैछ। ल दर्शकबिन, तपाईँहरूलाई के कसो लाग्यो यस्तै भिडियोहरू बाटोमा जे जस्तो छ, जे भेटिन्छ, जे देख्छ त्यस्तै भिडियोहरू लिएर आउनेछु। तपाईँहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँहरूलाई नामहरू थाहा छ भने त्यो जग्गाको नामहरू नि तपाईँहरूले लेखिदिनु सक्नुहुन्छ कमेन्टमा, किनभने मलाई यो नयाँ जग्गामा त्यति साह्रो थाहा छैन। यदि मैले भुल भयो भने, मतलब जानकारी दिनु तपाईँहरूलाई भुल जानकारी भइहाल्यो भने क्षमा पाऊँ र तपाईँहरूले कमेन्ट बक्समा मेन्सन गरिदिनु होला कि त्यो अर्जिनल के हो, नाम के हो, त्यो ठाउँको हिस्ट्री के हो भनेर तपाईँहरूले कमेन्ट बक्समा पनि राख्न सक्नुहुन्छ। ओके, हेर्दै गर्नु होला यस्तै भिडियोहरू। अब चाहिँ म चढ्नेछु रिङटाङ उकालो साथीहरूको गाउँतिर भयो। ल त दर्शकबिन, तपाईँहरूलाई आज यस्तै भिडियोहरू लिएर आउनेछु र अहिले चाहिँ भने म उकालो हिँडिसकेको छु। अब बाटो अलिक चिप्लो चिप्लो, पानी परेकोले गर्दा हिलो हिलो पनि रहेछ, चिप्लो पनि रहेछ कतिवटा ठाउँ त। आम्बो यहाँ त कोही ठाउँ त एकदमै चिप्लो छ, आम्बो यहाँ स्किड गर्दैछ गाडी। अब यस्तै छ, जे छ त्यही। मेरो भिडियो चाहिँ अब जस्तो देखियो त्यस्तै नै आउनेछ। तपाईँहरूलाई भन्नुपर्दा र भन्छ नि क्या, र भिडियोहरू नै आउनेछ, हेर्दै गर्नुहोला। अहिले चाहिँ भने म एउटा गाउँमा पुगिसकेको छु। त्यो गाउँको नाम चाहिँ थाहा भएन, तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यो गाउँमा छु, एकदम पुरानो पुरानो मजाको गाउँहरू रहेछ। बाटो सिङ्गल बाटो छ। भन्नुपर्दा यहाँ कोही जग्गा त फेरि मजाको जग्गा रहेछ यहाँनिर। यहाँ एउटा ग्राउन्ड, बालासनको ग्राउन्ड होला।
राजदल बस्ती प्लेग्राउन्ड अरे, यो ग्राउन्डको नाम चाहिँ राजदल बस्ती प्लेग्राउन्ड भनेर चिन्दो रहेछ। र हाम्रो यहाँनिर जाइलो गाडी नै एउटा आइसक्यो। ल म चाहिँ अब उकालो लाग्यो साथीभाइ हो। यो गाउँको नाम चाहिँ भन्दो रहेछ राजदल बस्ती। यहाँनिर चाहिँ जङ्गलभित्र बाटो पुरा बिग्रेको थियो रहेछ, अहिले मटेरियल हालेछ अलिक not bad अहिले। ल टी गार्डन आइपुग्यो, सायद यो टी गार्डन होला, रिङटङकै टी गार्डन होला। यो एरियामा बहुत वर्ष अगाडि चाहिँ हिँड्नु चाहिँ बालासन फ्याक्ट्रीसम्म चाहिँ गएको थियौँ दुईपल्ट, तर बहुत अगाडि 98 99तिर चाहिँ गएको थियौँ। र अहिले धेरै वर्ष बादमा आउँदाखेरि अब निकै चेन्ज भइसकेको छ। पहिला त घरहरू सानो सानो घरहरू हुन्थ्यो, अहिले त बिल्डिङहरू भइसकेको छ कतिवटा जग्गामा। एकदमै दामी जग्गा। मेन त बाटो हो, मेन बाटो कनेक्टिभिटी, बाटो राम्रो छ भने सबै कुरा राम्रो भइहाल्छ। पत्ती पनि टिप्दै रहेछ यहाँनिर, आन्टीले चियापत्ती टिप्नु हुँदो रहेछ। यस्तै छ मेरो, एउटा हातले क्यामेरा पक्रिनुपर्छ, एउटा हातले स्टेरिङ गाडीको। एकदमै दामी जग्गा, वाह दामी। यता पारिपट्टि पनि भ्यूहरू दामी देख्दो रहेछ, माथि देख्दैछ सोनादा। आजको सानो भिडियो सोनादासम्मकै लिएर आउनेछु। सोनादा मतलब यहाँ माथि बालासनको त्यहाँसम्मको खालि हुनेछ। ल यहाँबाट चाहिँ जाने रहेछ बाटो, यो रिङटङ ओ यहाँनिर लेखेको रहेछ। यहाँनिर चाहिँ तपाईँको बोर्ड लेखेको रहेछ रिङटङ टी स्टेट फ्याक्ट्री बङ्गलो यता छ भनेर भनेको रहेछ यहाँबाट ओह्रालो। अब यो कति टाढो छ त्यो चाहिँ थाहा भएन, तपाईँहरूलाई थाहा छ भने, जसलाई थाहा छ तपाईँहरूले कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा, किनभने मलाई चाहिँ थाहा भएन। किनभने यहीँ बाटो पनि सुरु हुँदै रहेछ, यहाँबाट यता पनि बाटो सुरु, नयाँ मटेरियलहरू यहाँ आइसकेको छ। ल अब चाहिँ फाइनल्ली उकालो चढ्यो र बाटो सुरु भयो है साथीभाइ। ए बाटो त निकै खतरै रहेछ। आमामा भिलेज भनेर लेखेको छ सानो बोर्डमा, खतरा छ बाटो, खतरा। ए यहाँनिर आमामा सबभन्दा बिग्रेको बाटो यहाँ नै रहेछ। ल एस टर्निङ जिगजाग बिग्रेको। ए आमा ल है साथीभाइ, एस टर्निङहरू सुरु भयो अब। रिङटङको उकालो भगनाम यस्तै छ बाटो, अलि अफरोड छ। ल सुमो गाडी आयो। आमामा दुईवटा गाडी मरेर पास भयो नि हौ। यो कारण यो बाटोमा मटेरियल झारेकोले गर्दाखेरि क्या। कन्टिन्यू हुँदैछ भिडियो, हेर्दै गर्नु होला। यस्तै छ, जे छ त्यही हो। अब मेरो गोराबारी माथि गोराबारी निक्लिनु लागि चाहिँ यहाँबाट 2 किलोमिटर रहेछ, 2 किलोमिटर गोराबारी। अब चाहिँ यहाँनिर हिलो छ बाटो। फेरि यो बाटोमा अहिलेसम्म मैले 3 ठाउँ हिलो भएको जग्गा चाहिँ, एकदम हिलो भएको जग्गा चाहिँ 3 ठाउँ गाडीलाई त केही असुविधा छैन, तर बाइकर्सहरूलाई चाहिँ अलि असुविधा हुन्छ, अरू ठिकै छ। आमामा रफ बाटो, ए बाफ्रे, बाटोको काम चाहिँ सुरु भइसकेको रहेछ, तर अब खै यो पेला गर्न ढिलो भयो भने यो गिटी बल्ल कहाँ पुऱ्याउँछ होला, उच्याट्छ होला। यहाँनिर नि एउटा प्ले ग्राउन्ड रहेछ। ल अब चाहिँ भने रघुवीर बस्ती, अहिले चाहिँ म आइसकेको छु रघुवीर बस्ती भन्ने जग्गामा, गोराबारी मुनि रघुवीर बस्ती। मान्छेहरूले घरमा फुल मजाले सजाएको छ। यहाँ हाम्रो राजु मोक्तान आस्याङले पनि हेर्दै हुनुहुन्छ भने तपाईँहरूको गाउँतिर घुम्दैछु है म राजु आस्याङ, रघुवीर बस्ती। यो चाहिँ अब फटाफट गरिदिएको राम्रो हुन्थ्यो। यहाँनिर बत्तीको काम हुँदो रहेछ। ल साथीभाइ, अर्को अब आयो फेरि यहाँबाट एउटा बाटो ओह्रालो जाने रहेछ र गोराबारी 1 किलोमिटर भनेर भनेको छ यहाँबाट। अब गोराबारी पुग्नु 1 किलोमिटर खालि रहेछ। आमा एकदम खडा छ बाटो, बाटो अलि बिग्रिन थालेछ। बर्खा लाग्नुभन्दा अगाडि नै अलिक बनाइदियो भने राम्रो हुन्छ होला यो बाटो चाहिँ, फेरि पानीले गर्दा क्या, किनभने नाली कुचिएको रहेछ, नाली पानीले गर्दा फेरि छिटो बिग्रिन सक्छ। साथी यहाँको साथीभाइहरूलाई दुःख हुन्छ फेरि। अम्बो ल गाडी आएछ। यहाँनिर चाहिँ अप्ठ्यारो जग्गामा गाडी भेटेँ कि के गर्नु, सानो सानो जग्गामा साथीभाइ अगाडि पछाडि जसकोपट्टि जग्गा हुन्छ उसकैपट्टि अब अलिकति उयो गर्नै पर्ने हुन्छ। त्यसले गर्दा मेरोपट्टि पछाडि अलिक सुक्खा जग्गा थियो र सजिलो जग्गा थियो र मैले ब्याक गरिदिएँ। साथीहरू अब सोनादाबाट आउनु भएको होला बजारबाट, फुल लोडमा रहेछ बिचराहरू। र आम्बो कोही ठाउँ त एकदमै उयो रहेछ नि त हौ, आमा बाटो त। अब चाहिँ म आइपुग्नु आँटेको छु यहाँनिर। एक्चुली यो बाटोमा सिट बेल्ट लगाएर चलाउनु चाहिँ साह्रो पर्ने रहेछ, किनभने आमा यताउति हेर्नु पर्दो रहेछ, झड्का लाग्दो रहेछ, किनभने टर्निङै टर्निङ एकदम। त्यसले गर्दा अगाडि पछाडि हेर्दै हिँड्नु पऱ्यो। हेर्नुको लागि सिट बेल्ट लक भएर क्या केही उयो गर्नु सक्दैन रहेछ। सिट बेल्ट लगाउनु कम्पलसरी भन्छ नि, एकदमै हिल्स र अफ रोडमा चाहिँ एकदमै असुविधा हुँदो रहेछ साथीभाइ। आमामा म त घाँटी लक भएको जस्तो भयो अहिले। यहाँनिर दुईवटा गाडी साथीहरू आयो र उहाँहरूको लागि पछाडि गरिदिनु पऱ्यो भनेको त यस्तो अब सानो बाटोमा सिट बेल्ट पनि खोलिनु नमानेको नि आमा। र अहिले चाहिँ भने म लगभग लगभग आइपुग्नु आँटिसकेको छु साथीभाइ हो माथि। अब यसो हर्न पनि बजाउँदै हिँड्नु पऱ्यो, एकदमै उकालो बाटो आमा, त्यही माथि बिग्रिन थालेछ अब।
ल साथीभाइ, अब चाहिँ भने म चाहिँ निक्लिनु आँटेको जस्तो लाग्यो यो जग्गा देख्दा चाहिँ। ए अझै एक दुई टर्निङ रहेछ दर्शकबिन। आमामा, ए घर देख्नु सक्नुहुन्छ तपाईँले। बाफ्रे, यस्तो जग्गामा बाटो चाहिँ एकदमै न्यारो छ। हुन त पहिलाको भन्दा चाहिँ अब धेरै राम्रो हो यो। आमामा, यो घरमा फुल मजाले फुलाउनु भएछ। ल अब चाहिँ आइपुगिहालेँ चाहिँ म चाहिँ माथि प्यारापेटहरू देख्न थाल्यो, खुसी लाग्यो। आमा, भिलेज भनेर यहाँनिर। ल दर्शकबिन, म चाहिँ आइसकेको छु, बाटो मेन बाटो आइसकेको छु र म चाहिँ अब दार्जिलिङपट्टि जानेछु र यहाँबाट यो ल ए ल दर्शकबिन, म चाहिँ मेन बाटो आइसकेँ। अब चाहिँ तपाईँहरूलाई आजको भिडियो यति नै रहनेछ। तपाईँहरूसँग बिदा लिन चाहन्छु। म चाहिँ अहिले सेलेक्सन कलेज आइसकेको छु र एकजना साथीले रोक्नुहुँदै थियो गाडी बिचरा, त्यसले गर्दाखेरि तपाईँहरूसँग बिदा लिन चाहन्छु। ओके, आजको भिडियो यति नै रहनेछ। बाँकी त तपाईँहरूले अब मेन रोड आइसकेँ म, तपाईँहरूलाई भनिरहनु परेन। मेन रोडको पनि सेलेक्सन कलेज ठिक्कै त्यहाँनिर निक्लेँ र भोलि फेरि अर्को भिडियो ल्याएर आउनेछु तपाईँहरूलाई। फेरि भोलिको हुनेछ दिलारामबाट बेल्टार हुँदै जानेछु, मार्गरेट फ्याक्ट्री म्यानेजर बङ्गलो के के हुनेछ। फ्याक्ट्री त सायद हुँदैन होला, फ्याक्ट्री त म जाँदिनँ पनि होला, किनभने भ्याउँदिनँ। भोलि आजै फ्याक्ट्री चाहिँ उहाँहरूले आजै गर्नुहुन्छ र भोलि चाहिँ म भोलिको मेरो भिडियो रहनेछ त्यही दिलारामबाट बेल्टारसम्मको, हेर्दै गर्नुहोला। ओके, यस्तै भिडियोहरू आउनेछ।